परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा, त्यस्तै गरिकन युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूबाट हामीहरूलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, आशिषित हुँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्ण प्रभुका जनहरूलाई हामी हाम्रो हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ, अभिवादन गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज परमेश्वरको वचन हामी यस्तो सुन्नेछौँ, यस्तो सुन्नेछौँ कि साँच्चै नै आज तपाईँलाई लाग्नेछ कि यो एउटा क्लाइमेक्स हो, यो एउटा क्लाइमेक्स हो। बाइबलमा यो एउटा क्लाइमेक्स हो भनेको मतलब के हो? एकदमै चरम सीमाको यो एउटा वचन हो। आज तपाईँलाई र मलाई परमेश्वरले के भन्न लागिरहनु भएको छ आजको बिहानको वचनबाट हामी आज यो कुरा हेर्नेछौँ। प्रियजनहरू, तपाईँले यो वचन कतिपटक सुन्नुभएको होला, तर यसमा भित्रमा भएका रहस्यका कुराहरू आज हामी खोतल्नेछौँ, चर्चा परिचर्चा गर्नेछौँ, हाम्रो आत्मालाई तृप्त बनाउनेछौँ। जब हाम्रो आत्मालाई तृप्त हुनेछ, हामीलाई दिनभरि आत्मिक खोराकीले प्रशस्त हुनेछ। प्रियजनहरू, त्यसैले आज हामी हेर्नेछौँ परमेश्वरको वचन। आउनुहोस् हामी हेरौँ परमेश्वरको वचन, ढिला नगरिकन परमेश्वरको वचन हामी हेर्नेछौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकको आज हामी 13 अध्यायमा पुगेका छौँ। प्रियजनहरू, यो 13 अध्यायमा आज पुग्दै गर्दाखेरि आज हामीले 13 अध्यायको 4 पददेखि 17 पदलाई हामीले लिएका छौँ। प्रियजनहरू, योभन्दा यो घटना, यस्तो घटना घटेको छ, यस्तो घटना घटेको छ। यो घटना घट्नुभन्दा अगाडिका घटनाहरूको सन्दर्भमा थोरै केही कुराहरू बुझ्नु आवश्यक छ। र यो समय कस्तो थियो त त्यो बेलामा भनेदेखि निस्तार चाडको समय आउनै लागिसकेको थियो। केही दिन मात्रै बाँकी थियो, एक हप्ता पनि बाँकी थिएन, 2-3 दिन मात्रै बाँकी छ। त्यो बेलामा प्रभु येशूले अन्तिमको दिनमा के गर्नुभयो त भन्दा उहाँले सबैभन्दा पछाडि के गर्नुभयो भन्नुको मतलब उहाँ चाहिँ सार्वजनिक रूपको अन्त्यमा उहाँले म ज्योति हुँ, ज्योति छौन्जेल तिमीहरूले ज्योतिमा विश्वास गर्नु, ज्योतिमा हिँड्नु, अब केही समयपछि ज्योति के हुनेछ त भन्दाखेरि तिमीहरूको माझमा हुने छैन, त्यही ज्योतिलाई तिमीहरूले विश्वास गरेर हिँड्नु भएर आफ्नो कुराहरू अब चाँडै नै मेरो के भनेदेखि बलिदान हुन्छ भन्ने कुराहरू बताइसकेपछि मानिसहरूको बिचबाट प्रभु येशू के गर्नुभयो? तयारीको लागि, बलिदानको तयारीको लागि। अनि त्यसपछि उहाँ अन्तिम चाहिँ के भने, अन्तिम चाहिँ के भनेदेखि एकान्तवासको लागि प्रभु येशू त्यहाँबाट लुप्त भएर बस्नुभयो चेलाहरूसँग। अनि चेलाहरूसँग बस्दै गर्दाखेरि उहाँलाई थाहा भइसकेको थियो कि मेरो अब भोलि या पर्सिका दिन मेरो के हुनेछ त बलिदान हुनेछ, मैले कष्ट भोग्नुपर्नेछ, मैले साह्रै कष्ट भोग्नुपर्नेछ। प्रभु येशूलाई थाहा थियो। अनि प्रभु येशूले प्रार्थना गर्नुभएको थियो। अनि प्रार्थना गर्नुभएको थियो। यूहन्नाको पुस्तकबाट गेत्समनीमा प्रार्थना गरेको कुरा नभने तापनि त्यही गेत्समनीमा प्रार्थना गर्नुभएको थियो। अब उहाँलाई थाहा थियो किन अब मेरो समय आइसकेको छ, किनभने यूहन्नाको पुस्तकमा तपाईँले हेर्नुभयो भने धेरै पटक भनिएको छ मेरो समय अझै आएको छैन, अझै आएको छैन। अब भन्नुभएको छ, प्रभु येशूले घोषणा गर्नुभएको छ मेरो समय आएको छ। अब के को समय आएको छ? अब प्रभु येशूलाई थाहा भयो कि अब मेरो समय अन्तिम घडीमा छ, क्लाइमेक्समा छ। भनेपछि के हो त भन्दाखेरि अब चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि चेलाहरूसँग बसेर चाहिँ उहाँहरूले एउटा काम गर्नुभयो। त्यही कामको बारेमा आज हामी कुरा गर्नेछौँ। अनि त्यो कामको सम्बन्धमा आज हामीले हेर्दाखेरि आजको वचनको शीर्षकबाट हामी बताउन चाहन्छौँ। त्यसैले आजको वचनको शीर्षक बताउनुभन्दा अगाडि प्रियजनहरू 4 देखि 17 सम्म के भनिएको छ भन्ने कुराहरू यहाँलाई म पढेर सुनाउन चाहन्छु। यसरी लेखिएको छ यूहन्ना 13:4-17। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा त्यो पानी खन्याउनु भयो र चेलाका गोडा धुन लाग्नुभयो। आफूले बेरेको तौलियाकोले तिनीहरूको गोडा पुछ्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुसकामा आउनुभयो अनि उहाँ तिनले उहाँलाई भने, प्रभु के तपाईँले मेरा गोडा धुने? येशूले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिल्यै धुनुहुने छैन। येशूले तिनलाई जवाब दिएर भन्नुभयो, मैले गोडा धोइन भने त तिमीसित मेरो केही हिस्सा हुने छैन। अनि त्यसपछि सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरा गोडा मात्र होइन तर मेरा हात र शिर समेत धोइदिनुहोस्। अनि येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण रूपले शुद्ध छ अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन। अनि त्यसपछि उहाँले भन्नुभयो, किनभने उसलाई विश्वासघात गर्नेलाई किन भन्नुभएको थियो भन्ने कुराहरूमा, किनभने उहाँलाई विश्वास गर्नेलाई उहाँले चिन्नु भएको थियो, विश्वासघात गर्नेलाई। त्यसै कारण उहाँले भन्नुभएको थियो तिमीहरू सबै शुद्ध छैनौ भनेर। तिनीहरूको गोडा धोइसकेपछि आफ्नो बाहिरी वस्त्र लगाएर फेरि उहाँ बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरूलाई मैले गुरु, तिमीहरू मलाई गुरु र प्रभु भन्छौ, त्यो तिमीहरू ठिकै भन्छौ, किनभने म उही हुँ। यदि तिमीहरूका गुरु र प्रभु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काका गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु। जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन, अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यो कुरा जान्यौ भने ती गर्नेछौ र गर्यौ भने तिमीहरू धन्य हुनेछौ। आउनुहोस्, परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। आज यो लामो खण्ड मैले लिएको छु र यो खण्डकोबाट मैले लिएको छु। यसको शीर्षक रहेको छ अबतारको नेतृत्वको मुटु। अबतारको नेतृत्वको मुटु। प्रियजनहरू, यो अबतारको नेतृत्वको मुटु के हो? यो अबतार किन आएको हो? प्रभु येशू परमेश्वरको अवतार भनेर भन्दछौँ। परमेश्वरको वचन प्रभु येशू भएर आउनुभएको कुरा हामी यूहन्ना 1:14 पनि पत्ता पाउँछौँ। प्रियजनहरू, त्यसको किन आयो? नेतृत्व दिन आयो। त्यो नेतृत्वको मुटु के हो? नेतृत्वको रहस्य के हो? मुख्य भावना के हो? मुख्य फोकस के हो? मुख्य सेन्टर के हो? सेन्टर अफ थिम भन्दछ। थिम सेन्टर के हो? सेन्ट्रल थिम अथवा चाहिँ यसले भन्न खोजेको कुरा के हो? प्रियजनहरू, आज यो बुझ्न हामीले राम्रोसँग बुझ्न मिस गर्यौँ भने हामीले बाइबल बुझ्न मिस गर्ने सम्भावना रहनेछ। त्यसैले आउनुहोस्, हामी यस पद खण्डहरूलाई हामी पाँचवटा बुँदा पोइन्टहरूमा हामी चर्चा गर्नेछौँ। प्रियजनहरू, पहिलो पोइन्ट रहेको छ मेरो यो वचनमा, यो वचन 160औं वचन हो। यो खासमा भन्न मैले बिर्सेँ होला, 160औं वचन हो, 160औं भाग। प्रियजनहरू, यो 160औं भागको वचनको पहिलो पोइन्टमा रहेको छ, येशूले सबैभन्दा तल्लो सेवकको कार्य गर्नुहुन्छ। येशूले, प्रियजनहरू, येशूले सबैभन्दा तल्लो सेवकको कार्य गर्नुहुन्छ। पद 4 र 4 देखि 5 सम्ममा तपाईँले हेर्नुभयो भने प्रभु येशूले के गर्नुभएको छ? येशूका खुट्टा धुने कार्य केवल एउटा सांस्कृतिक अभ्यास मात्रै थिएन, एउटा मानिसलाई खुसी पार्ने कुराहरू थिएन। यो एउटा प्रभु येशूको हृदय छछल्किएको कुरा थियो। He loved his people in full extent. प्रभु येशूले आफ्ना मानिसहरूलाई के गर्नुभएको थियो? तभन्दा पुरा सम्पूर्ण रीतिले प्रेम गर्नुभएको थियो, लास्ट समय प्रेम गर्नुभएको थियो। यो के गर्नुभयो त? निहुरिएर प्रेम गर्नुहुन्छ, खुट्टा धोइदिनुहुन्छ। यो के हो त? नेतृत्वको परिभाषा उल्ट्याउने काम गर्नुभयो प्रभु येशूले। कसरी त नेतृत्व भनेको यो गर, त्यो गर, यहाँ गर, त्यहाँ गर। नेताको भाषा भनेको के हो? माथि कुर्सीमा बसेर अराउने। तर प्रभु येशूले त्यो नेताको भाषा, नेतृत्वको भाषालाई परिमार्जन गरिदिनु भयो, उल्ट्याइदिनु भयो, मोडिफाई गरिदिनु भयो। सदा सर्वदा साँच्चै किसिमको एउटा नेतृत्व दिने व्यक्ति कस्तो हुन्छ भनेर देखाइदिनु भयो। यो नेतृत्वको सांसारिक परिभाषालाई क्रान्तिकारी प्रकारले उल्टाइदिएको अवस्थामा हामीले बुझ्न पर्दछ। आज कतिपय नेताहरू यो गर र त्यो गर भनेर अराउने मात्रै बुझेका छन्, जानेका छन्, तर उनीहरू निहुरिएर मानिसहरूको, आफूभन्दा कमजोर मानिसहरूको सेवा गर्ने, जनताको सेवा गर्ने, चेलाको सेवा गर्ने काम गर्न बिर्सिसकेका छन्। खालि लट्ठी देखाएर यो र त्यो मात्रै भन्न जानेका छन्। यस्तो अवस्थामा प्रभु येशूले के गर्नुभएको छ त? आफ्ना चेलाहरूको खुट्टा धुनुभएको छ। पद 4 देखि 5 सम्म हामीले के विचार गरौँ, के पढ्छौँ, के भनेको छ त? यहाँ उहाँ उठ्नुभयो, उहाँ वस्त्र त्याग्नुभयो, तौलिया लिनुभयो, कम्मर बाँध्नुभयो। स्टेप बाई स्टेप प्रभु येशूले गरेको कुराहरू हामी हेर्दछौँ। उहाँ उठ्नुभयो, उठाउने केले उठाउँछ? हृदयबाट उठाउँछ। जो मान्छे हृदयबाट उठेको छ, मेरो आमाले भन्नुहुन्थ्यो प्रियजनहरू, वो उचालेको कुकुरले मृग मार्छ? आफै उचालिनुपर्छ। प्रभु येशू आफै उचालिनु भयो, आफूले हृदयदेखि उचालिनु भयो। अनि त्यसपछि उहाँले के गर्नुभयो? वस्त्र त्याग, आफ्नो वस्त्र त्याग्नुभयो। आफ्नो वस्त्र त्याग्नुभयो भनेको मतलब आफ्नो पद त्याग्नुभयो। अनि आफ्नो उहाँले सुट लगाएको छ भने फ्याँकिदिनु भयो, उहाँको लुगा चेन्ज गर्नुभयो, त्यागिदिनु भयो। अनि त्यसपछि एउटा तौलियाले कम्मरमा बाँध्नुभयो। यसको मतलब कम्मरमा तौलियाले बाँध्नलाई काम गर्न तयार हुनु भनेको मतलब के हो?
म काम गर्न हृदयदेखि नै तयार छु, यानि कि सेवा गर्न हृदयदेखि नै तयार छु। त्यो तयार हुनको लागि आफ्नो वस्त्र त्यागिसकेको छु। यस्तै गरिकन आज प्रभु येशूले हामीलाई पनि भन्नुहुन्छ, उठ, हे जाग, आफ्नो कुराहरू त्याग र तिमीहरू कम्मर कस, कम्मर कसेर सेवाको लागि निहुर। आज प्रभु येशूले साँचो सन्देश यहाँनिर आएर क्लाइमेक्समा दिनुभएको छ। अनि उहाँले के गर्नुभयो? पानीले भाँडाभरि शिष्य भाँडा भरेर शिष्यको खुट्टा धुनुहुन्छ, खुट्टा धुनुभयो। खुट्टा धुनु त्यो समयको यहुदी परम्परामा सबैभन्दा तल्लो सेवकले गर्ने कार्य थियो, सबैभन्दा तल्लो सेवकले गर्ने कार्य। यदि त्यो बेलामा कुनै सेवकले सबैभन्दा नीच काम गर्ने छ भने खुट्टा धुने काम लगाइन्थ्यो प्रियजनहरू। अनि येशूले सबैभन्दा तल जानुभएको कुरा यही हो। तर प्रभु येशू जो स्वर्गको महिमा र अधिकारमा हुनुहुन्छ त्यो सम्पूर्ण त्यागेर प्रियजनहरू मानिसको खुट्टासम्म आइपुग्नु भयो। हेर्नुहोस् त कस्तो आज मानिसहरू कति घमण्डमा जिएका छन्, कति मयौँ भनेर जिएका छन्। प्रभु येशूले यहाँ के गर्नुभएको छ? स्वर्गदेखिको यहाँ गर्नुभएको छ, उहाँ उठ्नुभयो भनेको मतलब स्वर्गबाट आउनुभएको पनि त्यो एउटा हामीले बुझ्न सक्छौँ। स्वर्गबाट आउनुभयो, स्पिडली आउनुभयो, एक्टिभली आउनुभयो। आफ्नो के गर्नुभयो त भन्दा आफ्नो वैभव, आफ्नो शक्ति, आफ्नो अधिकार, आफ्नो स्वभाव, आफ्नो सबको कुरा त्याग्नुभयो र के भन्नुभयो? उहाँ एउटा दास बन्नुभयो। दास बनेर दासले कसरी काम गर्छ? पटुका कसेर, पेटी कसेर काम गर्दछ प्रियजन हो। त्यस्तै उहाँले त्यो तौलिया कम्मरमा कसेर काम गर्नुभएको कुराहरू हामी पाउँदछौँ। प्रभु येशूले यो स्वर्गको महिमा र अधिकार यस्तो त्याग्नु भएको कुराहरू हामी यसबाट बुझ्नु पर्दछ प्रियजन। यो उहाँले यो कार्य गरेर देखाउनुहुन्छ कि उहाँ साँचो नेतृत्वको शक्तिशाली प्रदर्शन गर्ने प्रवर्तक हुनुहुन्छ, सेवा गर्ने व्यक्तित्व हुनुहुन्छ, सेवा कसरी गर्नुपर्छ भन्ने कुरा देखाउने एउटा साँचो सेवक हुनुहुन्छ। साँचो मालिक भएर पनि साँचो सेवक, साँचो मालिक भएर पनि साँच्चैको दास कस्तो हुन्छ भनेर देखाउन सक्ने व्यक्तित्व प्रभु येशू मात्र हुनुहुन्छ। अनि यहाँ फिलिपीको 2:6-7 के भनिएको छ भने उहाँले परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो, तर त्यो अधिकारलाई समातेर राख्न चाहनु भएन, बरु उहाँले आफूलाई खाली गर्नुभयो, खाली र सेवकको रूप धारण गर्नुभयो। प्रियजनहरू, यहाँ एकजना थियोलोजन मोरिसले के भन्दछन् भनेदेखि येशूले आफ्नो दिव्य हैसियतलाई अँगालेर बस्नु भएन। उहाँसँग दिव्य हैसियत थियो, तर त्यो दिव्य हैसियतलाई अँगालेर बस्नु भएन, बरु सेवा गर्नको लागि त्यसलाई त्यागिदिनु भयो, छोडिदिनु भयो। यही नै अवतारको नेतृत्वको मुटु हो प्रियजनहरू। के हो? अवतारको नेतृत्वको मुटु हो। हामीले पनि साँच्चै नै, हामीले पनि साँचो प्रभाव पार्न चाहन्छौँ भने हामीले पहिले सेवा गर्न सिक्नुपर्छ, सेवा गर्न सिक्नुपर्छ, अनि मात्रै नेतृत्वमा पुग्न सकिन्छ प्रियजनहरू। त्यसैले यहाँ प्रभु येशूले भन्नुभएको छ, सेवा गर, आफ्ना कुराहरू, आफ्ना वैभव, आफ्ना पढाइ लेखाइ, आफ्ना मैहुँ भन्ने कुराहरू, आफ्ना शानदारका कुराहरू जे जति छन् सब त्यागेर आऊ, सब त्यागेर आऊ। तर यो कसैले तिमीलाई जबरजस्ती होइन, तर आफ्नो हृदयदेखि नै आऊ। उचालेको कुकुरले मुठ मृग मार्दैन, उचालिएर आऊ, आफै उचालिएर आऊ, पवित्र आत्मामा भरिएर आऊ। सेवा गर्ने कुराहरू पवित्र आत्मामा भरिएर गर्नुपर्दछ। कुनै कसैले यहाँ जा त्यहाँ जा ठेलेको भरमा कसले सेवाकाई गर्छ भने उसको लागि गरिरहेको हुन्छ, जागिरको लागि। हामी जागिरे होइन, हामी त सेवक हौँ, प्रभु येशूका सेवकहरू। हामी सेवक हुनुपर्दछ, सेवा गर्नुपर्छ। हामी कहिले पनि त्यसमा पछि पर्नु हुँदैन। हामीले साँचो प्रभाव पार्न चाहन्छौँ भने, साँचो प्रभाव पार्न चाहन्छौँ भने हामीले के गर्नुपर्छ? सेवा गर्नुपर्छ प्रियजनहरू, सेवा। आज यो पहिलो पोइन्टले भन्दछ प्रियजनहरू, येशूले सबैभन्दा तल्लो सेवाको कार्य गर्नुहुन्छ। आज हामी पनि मानिसहरूलाई सेवा गर्नको लागि हामी पछि पर्नु हुँदैन। कतिपय मानिसहरूले येशू सेवा गर्नु धौ भनेको देखेर चर्चमा मानिसहरूले खुट्टा धोएको पनि देखेको छु। त्यो चाहिँ के हो त? खुट्टा धुँदैमा हुन्छ? प्रभु येशूले तिमीहरूले यही गरी खुट्टा धुनु, पटक पटक्क कसेर खुट्टा धुनु भनेर भन्नुभएको हो र? कदापि पनि होइन। तर के गर्नु भन्नुभएको? नम्र हुनु भन्नुभएको, सेवा गर्नु भन्नुभएको। सेवा जसले गर्दछ त्यसले खुट्टा धोए बराबर त हुन्छ नि। मानिसहरूले आज खुट्टा धुने कार्यक्रम भनेर राखेको हुन्छ। What a ridiculous! खुट्टा धुने कार्यक्रम। खुट्टा धोइसकेपछि एकछिन पछाडि झगडा गर्दछन्। खुट्टा धुने मान्छेले खुट्टा धोइएको मान्छेसँग डिस्कस परेको पनि सुनेको छु। तपाईँको लेनदेन, तपाईँले अब खुट्टा धुन त सबैको खुट्टा धुने कार्यक्रममा खुट्टा धुनु परिहाल्छ, खुट्टा धोइ माग्नको लागि एकजना यस्तो मान्छे पनि आयो जोसँग तपाईँले पैसा लिनुपर्ने छ। खुट्टा धोइसक्नुभयो अनि त्यसपछि त्यो मान्छेलाई बोलाएर भन्नुहुन्छ, भाइ तिमीलाई मैले कति फोन गरेँ फोनै उठ्दैन, तिमीले मेरो लगेको पैसा दिनु पर्यो नि त भाइ। अनि उसले भन्छ छैन र छैन पास्टरज्यू अथवा सर के भन्छ, अनि छैन अहिले पछि दिन्छु नि ल, अहिले होइन हुँदैन, त्यसरी हुँदैन, मलाई खाँचो परेछ दिनु पर्यो नि। प्रियजनहरू, भन्नको अर्थ के हो त भन्दाखेरि हामी खुट्टा धुन्छौँ भने साँच्चै नै प्रियजनहरू सेवक भएर खुट्टा धुनु पर्दछ। मनमा चाहिँ नि टुस लिएर होइन, मनमा चाहिँ छुरी लिएर होइन, हामी साँच्चै नै मानिसहरूको खुट्टा धुनु पर्दछ। त्यसैले क्रिस्चियनहरूमा लेनदेन नगर्नु भनेको कारण त्यही हो, लेनदेन नगर्नु भनेको क्रिस्चियनमा मात्रै होइन। अस्ति हाम्रो छिमेकमा एकजना भाइले मलाई भन्न आयो, अङ्कल बिउ किन्न पैसा छैन, के गर्न पैसै छैन, मेरो खुट्टा पनि भाँचिएको रहेछ, भाँचिएछ, एक्सिडेन्टमा परेँ, बिउ किन्न पैसा छैन, मुस्लिम भाइ हो अनि छिमेकी हो। अनि त्यसपछि आएर छैन अङ्कल मलाई चाहिँ 50,000 जति दिनु न अङ्कल, मलाई बिउ किन्न नै भएन, मलाई काउलीको बिउ किन्न अहिले नलगाइकन हुँदैन। अनि मैले भने बाबु मसँग त्यो पैसै छैन, त्यतिको पैसा मसँग कहाँ हुन्छ र। अनि त्यसपछि आएर विचार गरेँ, ऊ गयो दुःख मान्दै गयो, के गर्नु त अब कहाँबाट ल्याउनु होला भन्दै गयो। मेरो मनमा कस्तो चिसो पस्यो। अनि त्यसपछि हामी छलफल गऱ्यौँ घरमा। अनि त्यसपछि आएर हामीले उसलाई फोन गरेर बोलायौँ। बोलाइसकेपछि भन्यौँ, भाइ मसँग त्यति पैसा त छैन, तर म तिमीलाई यो 5,000 पैसा दिन्छु, यो चाहिँ तिमीले फिर्ता गर्नु पर्दैन है छिमेकीको लागि। होइन फिर्ता दिन्छु अङ्कल भन्ने, होइन होइन पर्दैन, फिर्ता दिनु पर्दैन। अनि यो खुसी भयो प्रियजन, कति आनन्द। अब मैले त्यो 5,000 ब्याजको लागि लगाएको भए फिर्ता दिन्छ, फिर्ता दिनुपर्छ है भनेर लगाएको भएदेखि कहिल्यै फिर्ता दिने भनेर पनि त्यो समय चाहिन्थ्यो। दिएन भने ओ भाइ किन नदिएको भन्ने कुरा हुन्थ्यो। अब त पुरै मैले दिन सक्ने दिएँ भाइ, मैले पुरा त्यागेर दिएँ, म फिर्ता लिन्न, चाहिए पनि दिन्छौ भने पनि म लिन्न, मैले त्यागेर दिएँ, सेवा गर्न दिएँ, सहायता गरेँ मेरो तर्फबाट, मैले त्यति सकेँ, तर म फिर्ता, तिमीले 50,000 मागेको थियो, ब्याज पनि दिन्छु भनेको थियो, फिर्ता दिन्छु भनेको थियो, त्यो पर्दैन, तर 5,000 रुपियाँ फिर्ता दिनु पर्दैन। आहा कस्तो आनन्द भयो मलाई, पुरा परिवारमा आनन्द। प्रियजन, त्यसका हामीले के गर्नुपर्छ त भन्दा उसँग मेरो केही लेनदेन बिग्रियो त? केही पनि बिग्रिएन प्रियजनहरू। त्यसका हामीले सकेको सेवा गर्नेतिर लागौँ, सकेको सेवा, झगडाको बिउहरू नरोपाउँ प्रियजनहरू। पहिलो पोइन्टले यही कुरा भन्दछ, सेवक जस्तै हुनुपर्छ। हामी क्रिस्चियनहरूलाई सेवकै हुन बोलाइएको छ, किनभने प्रभु येशू सेवकै हुनुभयो। आमेन। त्यस्तै गरिकन दोस्रो पोइन्टले भन्दछ प्रियजनहरू, पत्रुसको विरोध र येशूको उत्तर। 6 देखि 10 पदमा हामी हेर्दछौँ पत्रुसको विरोध र येशूको उत्तर। पत्रुसको विरोध हामी हेर्छौँ, त्यहाँ पत्रुसले विरोध गरेको छ, कहाँ प्रभु तपाईँ गुरु भइकन मेरा खुट्टा धुने? प्रियजन, जब येशू पत्रुसको खुट्टा धुन आउनुहुन्छ तब पत्रुस विरोध गर्छ, के भन्छ भने प्रभु तपाईँ मेरो खुट्टा धुनुहुन्छ किन? 6 पदमा भनिएको छ नि होइन। येशूले उत्तर दिनुहुन्छ, यदि म तिमीलाई धोइन भने तिमी मेरो भागीदार हुन सक्दैनौ। उसले विरोध गर्छ नबुझिकन। हेर्नुहोस् है त, पत्रुसले कसरी विरोध गर्छ? गुरु जस्तो मान्छेले मेरो खुट्टा धुने त्यो हुँदैन, हुँदैन, धुनु हुँदैन। प्रभु येशूले भन्नुभयो अहिले तिम्रो खुट्टा मैले धुइनँ भने तिमी मसँगै हुँदैनौ। अब हेर्नुहोस् है, त्यसपछि आएर के भन्छ त भन्दाखेरि पत्रुसको विरोध कस्तो थियो त? स्वाभाविकै थियो। पत्रुसको विरोध स्वाभाविकै थियो, किनभने उसले त प्रभु येशूलाई गुरु मानिसकेको थियो। आफ्नो गुरु त्यो बेलामा यहुदी संस्कारमा आफ्नो गुरुलाई खुट्टा धुलाउने कोही चेलाको साहस हुन्थ्यो? अथवा कोही गुरुले कुनै चेलाको खुट्टा धोएको कुनै उदाहरण थियो? थिएन, कोही उदाहरण थिएन। खुट्टा चाहिँ कसले धुन्थ्यो त? अघि मैले भनेको जस्तो खुट्टा चाहिँ कसले धुन्थ्यो त भन्दा सबैभन्दा तुच्छ दासले, सबैभन्दा तुच्छ दासलाई सबैभन्दा निम्न तुच्छ काम लगाउनु पर्यो भने खुट्टा धुन लगाउँदथे त्यो बेलाको। अहिले पनि त त्यस्तै छ। त्यसैले चाहिँ के भनेदेखि पत्रुसले ओहो मेरो खुट्टा गुरुले धोइदिनु भयो भनेदेखि त ओहो यो त यस्तै कहिल्यै नभएको कुरा भयो नि त, अनि मेरो गुरुलाई कसरी दास बनाउने भनेर चाहिँ उसले त्यो किसिमले गरे। स्वाभाविकै उसको विरोध स्वाभाविकै हो त्यो बेलामा, तर उसले स्वाभाविकै हो किनभने नबुझेर। त्यसकारण आजकल मानिसहरू प्रियजनहरू कतिपय मानिसहरूले वचन नबुझेर यो न त्यो गरिराखेका हुन्छन्, प्रभु येशूको योजनालाई इन्कार गरिराखेका हामी पाउँदछौँ। त्यसकारण हामी पास्टरहरूले टिचरहरूले उनीहरूलाई सिकाउँदाखेरि त्यो कुरा ए यस्तो पो रहेछ भनेर सिक्ने कुराहरूमा अनि उनीहरूको हृदय परिवर्तन हुन्छ।
यहाँ चाहिँ के भने पत्रुसले प्रभु येशूको वचन नबुझिकन, प्रभु येशूले गरेको कार्य नबुझिकन, त्यसको अर्थ नबुझिकन, त्यसको रहस्य नबुझिकन प्रभु येशूको कार्यलाई इन्कार गरेको कुरा हामी पाउँदछौँ, विरोध गरेको कुरा हामी पाउँदछौँ। तर प्रभु येशूले दोहोऱ्याएर सिकाउनु भएको छ, दोहोऱ्याएर, पत्रुस यसको रिजल्ट खराब हुन्छ नि, तिमीलाई मैले अहिले धोइन भने तिमीलाई नै फाइदा हुँदैन, भागीदार हुँदैनौ मसँग तिमी, तिम्रो र मेरो सम्बन्ध केही पनि हुँदैन नि, के चाहन्छौ, धुँ कि नधुँ? पत्रुसको विरोधले प्रभु येशूलाई त्यसरी सिकाउने त्यहाँ मौका मिलेको छ। आज प्रियजनहरू, त्यहाँ विरोध गर्नु पनि एउटा ठुलो सौभाग्य हो हाम्रो लागि। त्यो विरोध गर्नु, कहिलेकाहीँ हामी विरोध गर्छौँ नि, हामी फेरि पनि के नबुझेर विरोध गर्छौँ, रहस्यका कुरा नबुझेर। कतिपय हामी वचन त पढ्छौँ तर त्यस समयको रहस्यको कुराहरू बुझ्दैनौँ। रहस्यको कुरा नबुझेपछि हामी नजानिकन नै प्रभु येशूलाई मन नपर्ने कार्य गरिसकेका हुन्छौँ। त्यसै कारणले प्रियजनहरू, तपाईँहरूलाई थाहा छ कि यो वचनमा हरेक पदमा हरेक ठाउँमा रहस्य रहस्यका कुराहरू छन्, नयाँ नयाँ कुराहरू छन्। त्यसै कारण हामीले यूहन्नाको पुस्तक आज 160 घन्टा भइसक्यो हामीले अध्ययन गरेको, छलफल गरेको, हरेक एपिसोडमा नयाँ नयाँ कुराहरू निस्किराखेको छ, नयाँ नयाँ रहस्यका कुराहरू निस्किराखेका छ। किनभने यो परमेश्वरको वचन नै सम्पूर्ण रूपमा सत्यताले र रहस्यले भरिएको समुद्र हो। त्यसैले येशूले देखाउनु भएको छ कि आत्मिक सहभागिता र सेवा शुद्धताको माध्यमबाट आउँछ। बाबु, तिमीले किन इन्कार गर्दछौ मलाई? किन इन्कार गर्दछौ, किन हुन्न भनेको? प्रभु येशूले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ त भन्दाखेरि येशूले के देखाउँदै हुनुहुन्छ यहाँ त भन्दा आत्मिक सहभागिता सेवा र शुद्धताको माध्यमबाट आउँछ। आत्मिक सहभागिता प्रियजनहरू, तपाईँको आत्मिक सहभागिता, प्रभु येशूसँगको आत्मिक सहभागिता भन्नुको मतलब तपाईँको आत्मा येशूको आत्मासँग मिलन भएको छ कि छैन, अर्थात् पवित्र आत्मासँग तपाईँ भरिनु भएको छ कि छैन, अर्थात् पवित्र आत्माले तपाईँलाई भरेको छ कि छैन, अर्थात् यसको मतलब के हो भने तपाईँ परमेश्वरमा पूर्ण रूपमा डुब्नु भएको छ कि छैन, भिज्नु भएको छ कि छैन, उहाँमा समर्पित हुनुभएको छ कि छैन। छैन भने एउटा कमजोरी, दुईटा कमजोरी यहाँ देखाइराखेको छ। त्यो के हो त भन्दा सेवा को कमजोरी छ, शुद्धताको कमजोरी छ। सेवा भनेको प्रभु येशूलाई सेवा, सानो भएर सेवा गर्ने मन तपाईँको हुने कुरा छ, त्यसको कमजोरी छ, शुद्धताको कमजोरी छ। त्यसकारण प्रभु येशूसँगको मिलन, प्रभु येशूसँगको आत्मिक सहभागिता के द्वारा आउँछ? सेवा र शुद्धताबाट आउँदछ प्रियजनहरू। त्यही कुरा प्रभु येशूले यहाँ चाहिँ के भनेदेखि पत्रुसलाई सिकाइरहनु भएको छ। खुट्टा धुनु केवल बाह्य सफाई होइन। यो कुरा चाहिँ हामीले अघि मैले उदाहरण भने नि, खुट्टा धुनु बाह्य केवल देखावटी कुराहरू होइन, यो आत्मिक शुद्धताको प्रतीक हो। जसरी हामी चाहिँ के भनेदेखि चर्चमा, तपाईँको चर्चमा पुलपिटमा क्रुस टाँसेको छ कि छैन? किन टाँसेको? त्यो क्रुस तपाईँले एउटा प्रतीकको रूपमा टाँस्नु भएको छ होइन र? पूजा गर्न त टाँसेको होइन नि, त्यो एउटा प्रतीक हो जो चाहिँ आवश्यक छ भनेर मानिसहरूले क्रुस चाहिँ चर्चमा टाँसेका हुन्छन्, लेखेका हुन्छन्, चित्र बनाएका हुन्छन्। मानिसहरूले त्यो क्रुसको चित्र प्रतीकको रूपमा बनाएर टाँस्न आवश्यक ठान्दछ। जति आवश्यक ठान्दछ त्यति आवश्यक मानिसले मानिसलाई सेवा सानो भएर, लिडरले विशेष गरेर अगुवाले सानो भएर सेवा गर्ने कुरालाई आवश्यक ठानेको हुँदैन। उता यो गरेर त्यो गरेर भनिराखेको हुन्छ, म पास्टर हुँ, म जेसुकै गरौँ भनिराखेको हुन्छ। हो, पास्टर हुँ, जेसुकै गरौँ हुँ, हुँदै उस्तै परमेश्वरको अन्डरमा रहेर गर्न पाउँछ। तर हुँदा हुँदै पनि कतिपय अवस्थामा, आवश्यक परेको अवस्थामा के गर्नु त भन्दाखेरि मानिसहरूको तल खुट्टैसम्म पुगेर सेवा गर्न पर्ने हुन्छ। र त्यो के हो त त्यो भने उनीहरूको घरमा जानु, सेवा गर्नु। हिजो हामी यहाँ मिटिङ धरानमा मिटिङ हुने बेलामा एकजना सिस्टर आउनुहुन्छ कि भने आउनु भएन, बिरामी हुनुहुन्छ। खास बिरामी त होइन, अलिकति उहाँलाई पनि अलिक खल्लोपन भइरहेछ, किनभने यो मण्डली अलिक फुटफाट टुटफाट भएको मण्डली हो। त्यहीँ आएर हामीले अघि पारेर गर्ने अनि परिवार जिम्मा गाउन हामीका छौँ। र चाहिँ के भनेदेखि अब त्यो सिस्टर आउनु भएन, हामीले भन्यौँ जाउँ उहीँ जाउँ, उहाँ यहाँ हामी यहाँ पास्टर आयौँ, खासमा यो चर्च मैले नै उद्घाटन गरेको हो भनेर म उद्घाटन गर्ने पास्टर हुँ, मैले उहाँको श्रीमानलाई पनि अभिषेक गरेको छु, म यो हुँ त्यो हुँ, उहाँ यहाँ आउनुपर्छ भनेर हामीले बसेको भएदेखि हाम्रो सेवा पर्थ्यो। उहाँ चाहिँ उहाँ चितवनदेखि कहाँदेखि उदयपुरदेखि मानिसहरू आएका छन्, मैले भेट्न जानुपर्छ भनेर उहाँ आउनु भएन। यसको मतलब हामीले अब यहाँ बस्यौँ, उसो भएदेखि अब हामी पास्टर हौँ, भेट्न आएन नभेट्ने भनौँ, हामी अब सेवा गर्नु पर्दैन। त्यसको उहाँको घरैमा गयौँ, प्रार्थना गऱ्यौँ, सल्लाह दियौँ। कति सुन्दर।
कति आनन्द प्रियजन। आज हामी यस्तो प्रकारको चाहिँ के भने नम्र भएर तल ओर्लिएर मानिसको सेवा गर्नुपर्दछ। त्यही नै आज हाम्रो सही प्रतीक हो। हाम्रो सही प्रतीक, सत्यको प्रतीक हाम्रो क्रुस मात्र होइन, तर त्योभन्दा ज्यादा ठुलो प्रतीक हाम्रो के हो त भन्दाखेरि एकले अर्कालाई नम्र भएर सेवा गर्नु चाहिँ सबैभन्दा ठुलो प्रतीक हो। तीतस 3:5 लेखिएको छ, के लेखिएको छ? उहाँले हामीलाई उद्धार गर्नुभयो, हाम्रो कार्यहरूद्वारा होइन, तर पवित्र आत्माको धोईद्वारा, पवित्र आत्माको नवीकरणद्वारा गर्नुभयो भनिएको छ। यसको मतलब हाम्रो कार्यद्वारा हामीलाई परमेश्वरले उद्धार गर्ने होइन प्रियजनहरू। उहाँको इच्छाद्वारा बोलाइएका छौँ, उहाँको पवित्रद्वारा धोइएका छौँ, उहाँको नवीकरणद्वारा धोइएका छौँ, उहाँको पवित्र आत्माद्वारा हामी पखालिएका छौँ। उहाँले हामीलाई खुट्टा धोइसक्नु भएको छ, उहाँले हामीलाई शिर पनि धोइसक्नु भएको छ। धोई पखाली बाबुआमाले बच्चालाई धोई पखाली गरेको जस्तो गर्नुभएको छ। फोहोरै फोहोर लागेको बालक, नालीमा डुबेको बालकलाई बुवा आमाले भेटेर घरमा ल्याएर सफा गरेर चिटिक्क बनाएर अघि चाहिँ फोहोरै फोहोर भएको गालामा चट्ट पारेर मुहाई खाएको जस्तै प्रियजनहरू, हामीलाई परमेश्वरले उहाँको पवित्र आत्माद्वारा, उहाँको वचनद्वारा हामी जस्तो फोहोरी मानिसहरूलाई धोएर मुहाई खानको लागि तयार गरिरहनु भएको छ। एकजना यहाँ थियोलोजन D.A. Carson भन्ने मान्छेले के भन्छन् भनेदेखि पत्रुसको विरोधले अनुग्रहप्रति हाम्रो असहजता देखाउँछ। पत्रुसको विरोधले अनुग्रहप्रति हाम्रो असहजता देखाउँछ भनेको मतलब पत्रुसले प्रभु येशूको अनुग्रहको विरोध गरेको भनेपछि हामीले पनि विरोध गर्ने कुराहरू जस्तो देखाउँदो रहेछ। तर हामी कमाउन चाहन्छौँ, हामी कमाउन चाहन्छौँ प्रियजनहरू, केही कमाउन चाहन्छौँ, पद, पावर, प्रपर्टी, पपुलारिटी। पटक पटक म भन्ने गर्छु, पद, पावर, प्रपर्टी एन्ड पपुलारिटीमा हामी कमाउनलाई सब कुरो त्यागेर हामी कुद्छौँ। That is wrong, गलत कुरा हो प्रियजनहरू। त्यसैले हामी कमाउन चाहन्छौँ, तर प्रभु येशू के चाहनुहुन्छ? तर प्रभु येशूले शुद्ध पार्नै पर्छ, शुद्ध पार्न चाहनुहुन्छ, शुद्ध। प्रभु येशूले चाहिँ शुद्धतातिर जानुहुन्छ, हामी चाहिँ कमाउनपट्टि लाग्छौँ प्रियजनहरू। हामीले हाम्रो सेवामा येशूको शुद्धिकरण स्वीकार गर्नुपर्दछ। पत्रुसले जस्तो नो भन्नु हुँदैन। प्रभु येशूको शुद्धिकरण प्रियजन, आज हामी भन्नेछौँ, प्रभु येशू मलाई शुद्ध गर्नुहोस्, म फोहोरी छु, म खत्तम छु, म पापी छु, मलाई शुद्ध गर्नुहोस्, म शुद्ध हुन चाहन्छु, तपाईँ बाहेक कसैले पनि शुद्ध गर्न सक्दैन। शुद्धिकरण, प्रभु येशूको शुद्धिकरणमा हामी आज स्वीकार गर्नुपर्दछ, त्यसैमा लालायित हुनुपर्दछ। हाम्रो योग्यताको आधारमा होइन, उहाँको अनुग्रहको आधारमा सेवा स्वीकार गर्न सक्ने विनम्रता पनि नेतृत्वको एउटा पक्ष हो। सेवा स्वीकार गर्नुपर्दछ। सेवा स्वीकार, कसैले सेवा गर्न चाहन्छ तपाईँलाई, ओके गर्नुहोस्, तर तपाईँले सेवा गर्ने पालो आयो, तपाईँ खुट्टैसम्म गएर गर्नुहोस्। हिजो हामी त्यहाँ प्रार्थना गर्ने ठाउँमा गएका थियौँ प्रियजनहरू, हामी प्रार्थना गऱ्यौँ, उहाँको कुरा सुन्यौँ, उत्साह दियौँ, हामीले गर्न सक्ने हामीले गऱ्यौँ। प्रियजनहरू, उहाँले गर्न सक्नुपर्ने काम फेरि गर्नुभयो। हेर्नुहोस् त, सेवा गराबर कसैलाई घाटा भयो? सेवामा कसैलाई घाटा हुँदैन प्रियजन, कसैलाई घाटा हुँदैन। हाम्रो ग्रेस टिभी परिवारमा म के एनाउन्स गरिराखेको छु भने हामीले तपाईँको सेवा कुन तरहले गर्न सक्छौँ, हाम्रो क्षमता, हाम्रो दिमाग, हाम्रो बुद्धि, हाम्रो भिजन अनुसार तपाईँलाई दिनुपर्ने सेवामा हामी कहिले पनि घटी नहोस् भन्ने हामी चाहन्छौँ। हामीलाई केही चाहिँदैन भनेर हामी भन्दैछौँ र हामीले गर्ने सेवा तपाईँलाई चाहिएको वचन बनाउने कुराहरूदेखि लिएर के के कुराहरू हामीले लेखेर दिने कुराहरू, बताउने कुराहरू, बोल्ने कुराहरू, प्रार्थना गर्ने कुराहरू, गरिदिने कुराहरू निस्वार्थ भएर कुनै पनि प्रकारको लोभमा नफसिकन हामीले गर्न सक्ने कुराहरू के छ प्रियजनहरू, त्यो काम हामी गर्न सकौँ, गर्छौँ, गरिराखेका छौँ। यसै गरी हामी अभ्यासको रूपमा गर्नु पर्दछ प्रियजनहरू भनेर हामीले अभ्यास गर्नु पर्दछ भनेर प्रभु येशूले हामीलाई सिकाउनु भएको छ। त्यसैले पत्रुसको विरोध जुन छ, त्यो पत्रुसको विरोध पनि सही नै थियो, जसले हामीलाई सिकायो। प्रभु येशूले उसलाई सिकाउनु भयो, जसद्वारा हामी सिक्न पायौँ। प्रभु येशूको विरोध भयो, नबुझेर गर्यो। त्यस्तै हामी पनि कतिपय अवस्थामा वचन नबुझेर प्रभु येशूको विरोध गर्छौँ, तर प्रभु येशूले फेरि पनि हामीलाई सपनामा, विपनामा अनि त्यसै वचनको अवस्थामा हामीलाई सिकाउनुहुन्छ, तैँले गरेको विरोध खराब थियो, असल थिएन, यो वचन हेर त भनेर सम्झाउनुहुन्छ प्रभु येशूले। एकैचोटि प्रभु येशूले कहाँ सजाय दिनुहुन्छ र दिनुहुन्न नि। प्रभु येशूले सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, सिकाउनुहुन्छ, पत्रुसलाई सिकाए जस्तो। हेर्नुहोस् त, आज हामी पनि तपाईँहरूलाई कतिजनालाई सिकाउने कोसिस गरिराखेका छौँ प्रियजनहरू। यही नै आज हामीले गर्नु आवश्यक छ। त्यसकारण प्रियजन, दोस्रो पोइन्टले के भन्छ, पत्रुसको विरोध र येशूको उत्तरबाट हामीले के सिक्यौँ त, त्यो हामीले आवश्यक छ प्रियजनहरू। तेस्रो पोइन्टले भन्छ यहुदा शुद्ध छैन।
अथवा धोका दिने भविष्यवाणी। 11 पदले भन्दछ धोका दिने भविष्यवाणी, धोका दिने भविष्यवाणी। पद 11 मा के लेखिएको छ भने उहाँलाई थाहा थियो कि, उहाँलाई के थाहा थियो कि उहाँलाई धोका दिइनेछ, त्यो पनि एकजनाले धोका दिनेछ जो चाहिँ शुद्ध भइसकेको छैन। तर पनि जो शुद्ध भइसकेको छैन उसलाई शुद्ध प्रभु येशूले गर्दै हुनुहुन्छ। प्रियजन, अचम्म कुरा यहाँ छ है, त्यो शुद्ध छैन भन्ने कुरा प्रभु येशूलाई पहिल्यै थाहा थियो। त्यसैले उहाँले के भन्नुभयो भने तिमीहरू सबै शुद्ध छैनौ, तिमीहरू सबै शुद्ध छैनौ भनेको सबै शुद्ध छौ तर सबै त शुद्ध छैनौ भनेको। तिमीहरू शुद्ध छौ तर सबै होइन। यहूदा इस्करियोतको शारीरिक रूपमा उपस्थिति थिए तापनि आत्मिक रूपमा ऊ शुद्ध थिएन। आत्मिक रूपमा प्रभु येशूले देखिसक्नु भएको थियो ऊ शुद्ध थिएन। ऊ शारीरिक रूपमा त्यहाँ थियो तर पनि आत्मिक रूपमा ऊ चाहिँ के भने शैतानको बन्धनमा परिसकेको थियो। ऊ चाहिँ चर्चमा उपस्थित भइसकेको थियो, येशूको चर्चमा, तर उसको मनमा अर्थकै कुरा खेलिराखेको थियो। प्रियजनहरू, आज हामी चर्चमा जान्छौँ, आराधना गर्छौँ, स्तुति प्रशंसा गर्छौँ, प्रार्थना गर्छौँ, वचन सुन्छौँ, तर हाम्रो शरीर मात्रै त्यहाँ छ, आत्मा चाहिँ त्यहाँ छैन। आत्माले अन्तै कुरा खेलिराखेको छ र शरीर मात्रै त्यहाँ छ, यहूदा इस्करियोत जस्तै। भने के लाभ भयो र प्रियजन, के लाभ भयो र? अनि हामी कतिपय अवस्थामा म पूर्व जन्ममा हुँदाखेरि के गर्थेँ भने यता पूजा गर्दैछ अनि यता कसले डिस्टर्ब गर्दैछ भने म पूजा गर्दैछु अनि उता कुरा पनि गर्दैछु, डिस्टर्ब गर्नेलाई डिस्टर्ब नगर पनि भन्दैछु, नकरान पनि भन्दैछु, अनि यतातिर पूजा गर्दैछु, यता कसैले इन्ट्रेस्टिङ कुरा गर्यो भने उसको उत्तर पनि दिँदैछु, यता पूजा गर्दैछु, उता उता कुरा पनि गर्दैछु। प्रियजनहरू, यहाँनिर भनिएको कुरा के छ भने तिम्रो आत्मा कहाँ छ? आज प्रभु येशूले देखाउनु भएको छ यहाँ यहूदा इस्करियोतको आत्मा शैतानसँग घुमिराखेको छ, घुम्न गइराखेको छ बाहिर यरूशलेमतिर, तर उसको शरीर मात्रै त्यहाँ छ। आज प्रियजनहरू, चर्चमा यस्तै प्रकारका मानिसहरू पाइँदछन् जो आत्मा चाहिँ अर्कालाई बेचेर आउँदछन् र शरीर मात्रै त्यहाँ देखाउन आउँदछन्, केहीको लाभ हुँदैन। यदि हामी सङ्गतिमा जान्छौँ, प्रार्थनामा जान्छौँ, स्तुति प्रशंसामा जान्छौँ, प्रभु येशूलाई भेट्न जान्छौँ भने समर्पित आत्मा लिएर हामी जानु पर्दछ। नत्र भनेदेखि के हो त त्यो शरीरमालाई मात्रै प्रभु येशूले शरीर मात्रै लिएर हुँदैन, शरीरलाई मात्रै प्रभु येशूले के भनेदेखि सहायता गर्नुहुने हो र उहाँले खोजेको आत्मा होइन र। त्यसकारण उहाँले आत्मा र सत्यतामा आराधना गर्नको लागि हामी शरीर मात्रैले काम लाग्दैन, आत्मा नै त चाहियो। त्यसै कारणले येशूको सेवा र प्रेमको बीचमा यो धोका प्रियजन, धोका, अन्धकार र शैतानको योजना जुन सक्रिय थियो, त्यो सक्रिय योजनामा पार्टनरसिप गर्ने काम कसले गर्यो त भन्दा यहूदा इस्करियोतले गर्यो। प्रभु येशूसँग एउटा एजेन्टको रूपमा बसेर फोन चाहिँ अन्तै गर्दै थियो। तपाईँ सोच्नुहोस् कि म यहाँ बसिरहेको छु राजासँग लुकी लुकी फोन चाहिँ शत्रुहरूलाई गर्दैछु, यहाँ बसिरहेको छु है, यस्तो छ है, यस्तो हुँदैछ है भनेर चुक्ली लगाइरहेको छु उतापट्टि। त्यस्तो किसिमको अवस्था चाहिँ त्यहाँ थियो। तर प्रभु येशूलाई त्यो सबै थाहा थियो प्रियजनहरू। अनि यो पदले के देखाउँछ कि सेवा र नेतृत्वको मार्गमा आत्मिक चेतना आवश्यक छ। सेवा र नेतृत्वमा आत्मिक चेतना आवश्यक छ। आत्मिक चेतना भनेको मलाई मेरो हृदयदेखि नै, अघि भनेको जस्तो उचालेको कुकुरले मृग मार्दैन, आफै चल्नु पर्दछ, आफै प्रभु येशूतिर लम्किनु पर्दछ, आफै खोज्नु पर्दछ, आफैले बाइबल टिचर खोज्नुहोस्, आफैले पास्टर खोज्नुहोस्, आफैले आफूलाई सिकाउन सक्ने मान्छे खोज्नुहोस्, आफै कुद्नुहोस्, आफै कोसिस गर्नुहोस्। आज चाहिँ हामीले त्यो काम गर्नुपर्दछ, किनभने हामी सेवा र नेतृत्वको मार्गमा आत्मिक चेतना हामीमा भएको हुनुपर्दछ। सबै उपस्थितिहरू साँचो सहभागी हुँदैनन्, किनभने सबै मानिसहरू साँच्चै रूपमा सहभागी भएका हुँदैनन्। शैतानिक पार्टनरहरू पनि सहभागी भएका मानिसहरू पनि आएका हुन्छन्। 2 तिमोथी 2:11 मा लेखिएको छ, प्रभुको आधार दृढ छ र यसमा के यो छाप छ कि प्रभुले आफ्ना जनहरूलाई चिन्नुहुन्छ। प्रभुको आधार दृढ छ र यसमा यो छाप छ कि प्रभुले आफ्ना जनहरूलाई चिन्नुहुन्छ भनेर छाप लगाइएको छ। आज तपाईँले र मैले प्रियजन प्रभुले आफ्ना जनहरूलाई चिन्नुहुन्छ भन्नुको मतलब अर्काका जनलाई पनि चिन्नुहुन्छ भनेको त हो नि।
आफ्ना जनलाई चिन्नुहुन्छ। प्रभु येशूले पत्रुसलाई चिन्नुभयो, यूहन्नालाई चिन्नुभयो, अरूहरूलाई चिन्नुभयो, या यहूदा इस्करियोतलाई पनि चिन्नुभयो। तर यहूदा इस्करियोत मेरो जन होइन भनेर चिन्नुभयो, अरू चाहिँ मेरा जन हुन् भनेर चिन्नुभयो। आज मण्डलीमा आउँदैमा तपाईँलाई प्रभु येशूले तिमी मेरो हौ भनेको भनेर चिनेको छ कि छैन, तपाईँ आफूले विचार गर्नुपर्दछ। किनभने जोन स्कट भन्ने एकजना मानिसले के लेखेका छन् भने यहूदाको उपस्थितिले के देखाउँदछ कि येशूको नजिक पुग्नु नै पवित्रताको ग्यारेन्टी होइन। फेरि पनि सुन्नुहोस्, कस्तो राम्रो लेखेको छ। येशूको नजिक पुग्नु नै पवित्रताको ग्यारेन्टी होइन। सङ्गतिमा बसेको बसै गर्नु नै पवित्रताको ग्यारेन्टी होइन। मण्डलीमा गएको गई गर्नु नै पवित्रताको ग्यारेन्टी होइन। क्लासमा बसेको बसै सुनेको सुनै परमेश्वरको वचन गर्नु नै पवित्रताको ग्यारेन्टी होइन। के चाहिँ हो त ग्यारेन्टी भन्दा केवल समर्पणताले मात्र शुद्धता ल्याउँछ। वचन त तपाईँ लाखचोटि सुन्नुहोस् न, अह हुनेवाला छैन, तपाईँ अनुभव गर्नुहोस्। तर केले चाहिँ फरक ल्याउँछ त? समर्पणताले। प्रियजनहरू, आजभन्दा वर्षौँ 20-25 वर्ष अगाडि प्रियजनहरू मैले भनेको थिएँ, मलाई सुसमाचार सुनाउनेलाई मैले भनेको थिएँ, यदि तिम्रो येशू साँच्चै नै परमेश्वर रहेछ भनेर मसँग बोल्यो, मलाई छोयो भने यी 33 कोटी देवताहरूलाई तिलाञ्जली दिएर म यो मेरो बिजनेस, त्यो बिजनेसलाई पनि त्यागेर, परिवार त्यागेर, सम्पत्ति त्यागेर, सम्पूर्ण त्यागेर तिम्रो येशू पछि लाग्नेछु जिन्दगीभरि भनेको थिएँ। सोध्नुहोस् उहाँलाई भेट्नुभयो भने तपाईँले भनेको थिएँ। त्यसलाई चाहिँ के भन्दो रहेछ भने पहिल्यै समर्पणता। मैले भनेको थिएँ यस्तै यो हो भने म चाहिँ पूर्ण रूपले सबै त्याग दिन्छु, उसैको पछि लाग्छु हात धोएर। प्रियजनहरू, आज यही समर्पणताले शुद्धतामा ल्याउने काम गर्दो रहेछ। प्रियजनहरू, हामी समर्पित हुन पर्दछ। वचन सुनेर मात्रै हुँदैन, वचन सुन्नु पर्दैन भनेको होइन, वचन सुन्नै पर्छ। वचन सुनेर समर्पणता आउँदछ, तर पवित्रताको ग्यारेन्टी हुँदैन। जब समर्पणता साँचो हृदयले आउँदछ तब त्यो मान्छे शुद्ध हुन्छ। सेवामा हामीले आत्मिक शुद्धता र समर्पणताको मूल्यलाई बुझ्नु पर्दछ। बाह्य सहभागिताले मात्र पर्याप्त हुँदैन। हामीले यहाँ चाहिँ टाउको देखाएर, मण्डलीमा टाउको देखाएर म आएको छु नि भनेर देखाएर उपस्थिति जनाएर मात्रै चाहिँ के भनेदेखि हुँदैन। यो बाइबल कलेजमा गरे जस्तो, क्लासमा गरे जस्तो एटेन्डेन्स, यहाँ चाहिँ कतिजना बीटीएस पढ्नेहरूको एटेन्डेन्स हुन्छ, तपाईँहरूको सबैको एटेन्डेन्स हुँदैन। अनि यहाँ रिपोर्ट पनि हुन्छ, तिमी यो समयमा यति मिनट आयो, यो समयमा यति मिनट आयो भनेर उनीहरूलाई बताइन्छ। तिमीले अब निरन्तर गर्नुपर्छ भनिन्छ, तिमीले होमवर्क राम्रोसँग गरेनौ भनेर भनिएको हुन्छ प्रियजनहरू। तर तपाईँ आम सबैलाई त भनिएको हुँदैन नि, तर तपाईँले त आफूले आफूलाई नै समर्पित गर्नुपर्ने हुन्छ। तपाईँको यो हाजिरले तपाईँलाई नै घाटा पुर्याउँदछ। तपाईँको यो हाजिर तपाईँकै लागि आशिषमय पनि हुँदछ। यदि तपाईँ समर्पणताको हृदयले तपाईँले वचन सुन्नुभयो भने, सुनेको अनुसार समर्पित हुनुभयो भने बाह्य अब सहभागिताले केही पनि हुन सक्दैन। प्रियजनहरू, साँचो नेतृत्व आत्मिक सत्यता र पवित्रतामा आधारित हुनुहुन्छ। त्यसैले हामीले आत्मिक रूपमा सत्यतामा, आत्मिक रूपमा बढ्नुपर्छ, पवित्रतामा बढ्नुपर्छ प्रियजनहरू। त्यसको लागि वचन सुनेर पवित्रता आउँछ। मैले वचन सुने अब म पवित्र भएँ भनी नठान्नुहोस्। तपाईँ समर्पित हुनुपर्दछ, परमेश्वरमा समर्पित, उहाँको योजनामा समर्पित, उहाँको प्रार्थनामा समर्पित, आराधनामा समर्पित। समर्पित भन्ने व्यक्ति के हुन्छ त? जे सुन्यो त्यो गर्छ प्रियजनहरू, परमेश्वरमा विश्वास गर्छ पूर्ण रूपले। अनि यस्तो किसिमको समर्पण हुनु पर्दछ। नत्र भने हाम्रो विश्वास कस्तो हुन्छ त भन्दा यहूदा इस्करियोत जस्तो येशूको मण्डलीमा मानिसहरू छन्, त्यहाँ यहूदा इस्करियोत पनि छ, शारीरिक रूपमा छ, आत्मिक रूपमा उस शैतानलाई आफ्नो आत्मा बुझाइसकेको छ। प्रियजनहरू, चौथो पोइन्ट यानि कि लास्ट पोइन्ट हामी जानेछौँ। लास्ट पाँचवटा पोइन्ट रहेछ। चौथो पोइन्टमा हामी जानेछौँ, छोटो छ यो पोइन्ट। चौथो पोइन्टले भन्छ येशूको कार्यको व्याख्या गर्नुहुन्छ। येशूले कार्यको व्याख्या गर्नुहुन्छ, आफ्नो कार्यको व्याख्या गर्नुहुन्छ। पद 12 देखि 17 सम्म भनिएको छ। के भनिएको छ यसमा? पद 12 देखि 17 मा भनिएको छ येशूले आफ्नो कार्यको व्याख्या गर्नुहुन्छ। के भन्नुहुन्छ? तिमीहरू मलाई गुरु र प्रभु भन्छौ। हेर्नुहोस् है कति महत्त्वपूर्ण कुरा छ। तिमीहरू मलाई गुरु र प्रभु भन्छौ, ठिकै भन्छौ। ल, यहाँनिर प्रभु येशूले म मसाया हुँ भनेर स्वीकार गरिसक्नु भएको छ, किनभने म त्यही हुँ। हेर्नुहोस् है प्रियजनहरू, यदि म गुरु र प्रभु भएर तिमीहरूको खुट्टा धुन्छु भने तिमीहरूले एक अर्काको खुट्टा धुनु पर्दैन। अब यो प्रश्न कस्तो खतरा छ हैन? येशूले स्पष्ट रूपमा बताउनु भएको छ कि मैले तिमीहरूलाई नमुना दिएको छु भने, पद 15 भन्छ नमुना दिएको छु भने यो नमुना एउटा केवल एकपटकको घटना होइन, यो त नेतृत्वको स्थायी ढाँचा हो। स्थायी ढाँचा यो सधैँ सधैँ गर्नुपर्छ।
मत्तीको चाहिँ के भने 20:26-28 हामीले हेऱ्यौँ भने के भनिएको छ, जो तिमीहरूमा महान बन्न चाहन्छ उसले तिमीहरूको सेवक बन्नु पर्दछ। मानव पुत्र सेवा गर्न आएको हो, तिमीहरूले बुझ्नु पर्दछ। त्यस्तै मानव पुत्रले मानिसको पुत्रले जस्तो सेवा गरेको छ तिमीहरूले पनि सेवा गर्नु पर्दछ। आज हामीहरूको सेवाको हृदय खै? आज हामीले साँचो सेवा गरेका छौँ? जे.आई. पाकरले के लेखेका छन् भने परमेश्वरको राज्यमा साँचो महानता पदले होइन, तर घुटनामा टेकेर सेवा गर्ने मनोवृत्तिको भावनाले मापन गरिन्छ। हेर्नुहोस् है, परमेश्वरको राज्यमा साँचो महानता पदले होइन, पावरले होइन, पपुलारिटीले होइन, प्रपर्टीले होइन, धनी मान्छे भएर होइन, ठुलो मान्छे भएर होइन, मिठो मिठो सेन्ट दलेर आएको भएर भएन होइन, तर केले त घुटनामा टेकेर, घुटनामा टेकेर भने घुँडामा टेकेर भनेको मतलब असाध्यै तल्लो स्तरमा गएर सेवा गर्ने मनोवृत्ति हुनुपर्छ, त्यो भावना हुनुपर्छ, हो त्यसले नापिन्छ। तपाईँ हामीले गर्ने सेवा, शिक्षण आदि कुरा, सामाजिक सन्देशहरूमा पनि यही कुरा लागू हुनुपर्दछ। आज हामी जुन प्रकारको Grace TV, NHTC Nepal holistic theological centre र ग्रेस टिभी भनेर हामी भनिराखेका छौँ, यसले तपाईँहरूलाई यही दिन्छ, सुझाव दिन्छ कि घुटनामा टेकेर सेवा गरौँ। हामी पनि तपाईँको लागि घुटनामा टेकेर प्रार्थना गर्नेछौँ, सेवा गर्नेछौँ, वचनहरू तपाईँहरूलाई वचनबाट सहायता गर्नेछौँ। तपाईँहरूले कुन वचन बनाउन चाहँदै हुनुहुन्छ, फुर्सद छैन, तपाईँले मलाई भन्नुहोस्, मेरो फुर्सद भन्नु राति उठेर भए पनि तयार गरेर तपाईँलाई म इमेलबाट पठाइदिन्छु आउटलाइनहरू, तपाईँ प्रचार गर्नुहोस्, मानिसलाई सेवा दिनुहोस्। हामीले गर्न सक्ने के गर्न सक्छौँ, हामी तयार छौँ। आज हामी साँचो नेतृत्व गर्न योग्यको हुनेछौँ, तब मात्र यदि हामी नम्र हुनेछौँ भने, सेवा घुटनामा टेकेर हामी सेवा गर्छौँ भने, सेवा चाहिँ के हो त भन्दा नेतृत्वको आधार हो। विनम्रता नेतृत्वको शक्ति हो, निष्पक्षता नेतृत्वको शक्ति हो, विनम्रता र निष्पक्षता नेतृत्वको शक्ति हो। प्रियजनहरू, आज तपाईँहरूलाई म पटक पटक भन्ने गर्छु, हामीले तपाईँहरूलाई कुनै पक्षपात गरेका छौँ, कुनै स्वार्थ राखेका छौँ? यदि स्वार्थ राखेका छौँ, गलत शिक्षा दिएका छौँ, खराब शिक्षा दिएका छौँ, झुटा शिक्षा दिएका छौँ, अनि एउटा के भने पद, पावर, प्रपर्टी, पपुलारिटी बटुल्ने काम गरेका छौँ भने तपाईँहरू हामीसँग नजोडिनुहोस्, हामीलाई एक्लै छाडिदिनुहोस्, एक्लै छाडिदिनुहोस्। तर यदि होइन, हामी निष्पक्ष छौँ भने, परमेश्वरको वचन हामीले भन्दैछौँ भने, यदि हामी सेवाको भावनाले हामी काम गरिराखेको छौँ भन्ने लाग्छ भने तपाईँहरू जोडिनुहोस् भनेर म पटक पटक भन्ने गर्छु। अनि तपाईँहरू अहिलेसम्म भागेर जानुभएको छैन, झन् अलिकति ढिलो भयो भने के भयो भनेर फोन गर्नुहुन्छ। प्रेज the lord, परमेश्वरलाई धन्यवाद भएको होस्। यो मापन केले गर्दछ प्रियजनहरू? मनोवृत्ति, घुटनामा टेकेर सेवा गर्ने मनोवृत्तिको भावनाले तपाईँले प्रभुलाई सेवा गरेको छ या छैन भन्ने कुराको मापन गर्छ प्रियजनहरू। स्केल भनेको त्यही हो प्रियजनहरू। त्यसैले गर्दाखेरि आज हामी के हुनुपर्छ, सेवा, येशूले सेवाको कार्यको व्याख्या गर्दै गर्दाखेरि उहाँले भन्नुभएको कुरा के छ भनेदेखि प्रियजनहरू, परमेश्वरको राज्यमा साँचो महानता पदले होइन, तर घुटनामा टेकेर सेवा गर्ने मनोवृत्तिको भावनाले मापन गरिएको हुन्छ भनेदेखिलाई आज हामी पदको कुरा छैन, मण्डलीमा चाहे पद पाओस् पाए नपाओस् के मतलब छैन, तर घुटनामा टेकेर प्रार्थना गर्ने, घुटनामा टेकेर आराधना गर्ने, घुटनामा टेकेर परमेश्वरको वचन सुनाउने, घुटनामा टेकेर मानिसहरूको यानि कि नम्र भएर मानिसहरूको सेवा गर्नु नै परमेश्वरको सेवा हो। आउनुहोस्, हामी अन्तिममा पाँचौँ पोइन्टमा हामी जानेछौँ प्रियजनहरू। पाँचौँ पोइन्टले भन्दछ सेवक नेतृत्वको आशीर्वाद। सेवक नेतृत्वको आशीर्वाद भनेको चाहिँ जो यस्तो नेतृत्व छ, जो सेवा दिने खालको नेतृत्व छ, उसले आशीर्वाद के दिन्छ त भने हामीहरू त्यो कस्तो आशीर्वाद हो, कस्तो ब्लेसिङ हो, त्यो कस्तो आशिष हो। हामीलाई सेवा गर्ने प्रभुलेबाट कस्तो आशिष उहाँले दिँदै हुनुहुन्छ त। अन्तिम पदमा येशूले के भन्नुभएको छ त? यहाँ भन्नुभएको छ, यदि तिमीहरूले मेरो यी कुरा गर्यौ भने तिमीहरू धन्य हुनेछौ। वाह, प्रेज the lord. यदि तिमीहरूले यी कुरा गर्यौ भने तिमीहरू धन्य हुनेछौ। के कुरा गर्यौ भने तिमीहरू घुटनामा टेकेर एकअर्कालाई निष्पक्ष रूपमा निस्वार्थ भएर सेवा गर्छौ मेरो नाममा भने तिमीहरूलाई म धन्यको हुनेछौ भनेर भनेको मतलब के हो? तब इनाम दिन्छु म तिमीहरूलाई, म यो मन पर्दो हुनेछौ भनेको प्रियजनहरू। अब यहाँ धन्य भन्ने शब्द के हो त प्रियजनहरू? धन्य हुने शब्दलाई मैले अलिकति हेरेँ, यसलाई चाहिँ ग्रिक भाषामा के भन्छ भन्दा माका री री भन्छ, माकारी भन्छ प्रियजन। माकारी, माकारी भनेको के हो त? माका रिवैस अथवा माकारिवैसबाट माकारीबाट बनेको छ। Makari is the plural form of makarois. माकारोइस चाहिँ नि सिङ्गुलर हो, माकारी चाहिँ के हो भने प्लुरल फर्म हो। भनेपछि माकारोस मात्रै भएको भएदेखि के हुन्थ्यो? एकजनाले मात्रै आशीर्वाद पाउने कुरा हुन्थ्यो प्रियजनहरू। तर यहाँ माकारी भएको हुनाले के हुन्छ? यो काम गर्ने सबैलाई आशिष मिल्दछ भनेर भनिएको छ। यसले के जनाउँछ? माकारीले के जनाउँछ त भन्दा केवल सुख मात्रै होइन, तर आत्मिक आशिष पाउँदछ, आत्मिक इनाम पाउँदछ, स्वर्गमा इनाम पाउँदछ, स्वर्गमा साँच्चै राम्रो ठाउँ पाउँदछ, परमेश्वरले त्यो दिने इनाम उच्च स्तरको इनाम पाउँदछ। सेवा गर्नेहरू स्वर्गीय दृष्टिकोणबाट नै धन्य हुनेछन्। स्वर्गदूतले आएर चाहिँ के भने सेवा टहल गर्नेछन्। पृथ्वीमा हुँदा पनि स्वर्गदूतले त्यस्तो मानिसको लागि उहाँ चाहिँ के भने स्वर्गमा ताली बजाउनेछन्, खुसी हुनेछन्, नाच्नेछन्। किनभने परमेश्वरले घोषणा गर्नुभएको छ, फलानाले यस्तो घुट्टामा टेकेर मेरो नाममा सेवा दिइराखेको छ। सबै त्यहाँ त्यो ठुलो हल सम्झिनु, स्वर्गमा हजारौं लाखौं बस्ने स्वर्गदूतहरू बस्ने हलमा तर ताली मारिनेछ तपाईँको नाउँमा। यो केवल ज्ञानको कुरा होइन नि, फेरि पनि ज्ञानको कुरा होइन, कार्यको कुरा हो। कार्यको कुरा ज्ञानले मात्र हुनेवाला छैन, कार्य गर्नुपर्छ। जसरी याकुबको पुस्तकको 1:22 लेखिएको छ नि, वचनको कुराहरू केवल सुन्ने मात्र होइन, गर्ने बनाऊ, गर्ने। कार्ल बार्थले पनि भनेका छन्, सेवामा नपुगेको धर्मशास्त्र के धर्मशास्त्र? सेवामा नपुगेको धर्मशास्त्र धर्मशास्त्र नै होइन, यो त केवल घमण्ड हो, पाखण्ड हो। जसको हातमा बाइबल छ तर पाखण्ड छ। सेवा गर्न गएको छ, सेवा गर्ने ठाउँमा नै मै हुँ भनेर भन्दछ। सेवा गर्ने मानिसले बाइबल बोकेको छ, तर चाहिँ के भने घमण्डलाई पनि बोकेको छ। एक हातमा बाइबल, एक हातमा घमण्डता बोकेको छ भने त्यो के हो? त्यो धर्मशास्त्र धर्मशास्त्र होइन, किनभने उसले घमण्डसँग बोकेको छ। तर त्यो धर्मशास्त्र कार्ल मार्क्सले भनेको जस्तो सेवामा पुगेको छैन त्यो धर्मशास्त्र, यानि कि त्यो थियोलोजी, यानि कि त्यो तपाईँले परमेश्वर वचन सिकेको ज्ञान सेवासम्म पुगेको छैन भने त्यो के ज्ञान हो? त्यो त धिक्कार हो, धिक्कार, बेकार हो, बेकार। प्रियजनहरू, तपाईँसँग धेरै ईश्वर शास्त्रहरू बुझेको होला, ज्ञान होला, धेरै पढ्नु भएको होला, तर तपाईँको सेवाका साथ तपाईँ नम्र भएर त्यो जानुहुन्न ठाउँमा भनेदेखि, सेवामा पुग्नुहुन्न नम्र भएर भने त्यो तपाईँले सिकेको कुराहरू बेकारको कुरा हो, घमण्डको मात्रै कुरा हो, अरू केही त्यसले पार ल्याउन सक्दैन। त्यसकारण हामीले नम्र भएर सेवा गर्नुपर्दछ। अनि मात्रै परमेश्वरले हामीलाई के गर्नुहुन्छ त भन्दा माकारी, माकारी भनेको के भनेदेखि उहाँले हामीलाई इनाम दिनुहुन्छ, धन्य भन्नुहुन्छ। प्रियजनहरू, हामीले पनि हाम्रो शिक्षण गर्ने ठाउँमा, शिष्यतामा, चेला बनाउने ठाउँमा, मिडियाको सेवामा येशूको नमुना अनुसार प्रचार गर्नुपर्दछ। त्यो बेलामा मात्र हामी साँचो आशीर्वादमा प्रवेश गरिसकेका हुन्छौँ जब हामी प्रभु येशूले भने अनुसारले सेवा गर्दछौँ। सेवा केवल कर्तव्य होइन, यो आशीर्वादको द्वार हो। सेवा केवल कर्तव्य होइन, यो आशीर्वादको द्वार हो। प्रियजनहरू, तपाईँ आशीर्वादको द्वार खोल्न चाहनुहुन्छ भनेदेखि साँचो सेवा गर्नुहोस्। यदि तपाईँ आशीर्वादको द्वार चाहिँदैन, कर्तव्य मात्रै पालन गर्नुहुन्छ भनेदेखि तपाईँलाई परमेश्वरले धन्य भन्नुहुन्न। त्यसैले हामीले आशीर्वादको द्वार खोल्ने तरिकाले नम्र भएर घुट्नामा टेकेर हामीले सिकेको कुरालाई साँच्चै रूपमा अभ्यास गरेर हामीले मानिसको सेवा गर्नुपर्छ, परमेश्वरको सेवा गर्नुपर्दछ। त्यसैले प्रियजनहरू, येशूको खुट्टा धुने कार्य केवल एक सांस्कृतिक अभ्यास होइन, यो नेतृत्वको परिभाषा हो। नेतृत्वको उहाँले देखाउनु भएको छ कि साँचो नेतृत्व शक्ति प्रदर्शन होइन, तर सेवाको प्रदर्शन हो। फेरि पनि दोहोऱ्याउँछु, साँचो नेतृत्व शक्तिको प्रदर्शन होइन, सेवाको प्रदर्शन हो। साँचो नेतृत्व ठुलो मान्छे भएको प्रदर्शन होइन, तर सेवा दिने सानो भएको प्रदर्शन हो। उहाँले वस्त्र त्याग्नुभयो, खुट्टा धुनुभयो र नमुना दिनुभयो। उहाँले पत्रुसलाई शुद्ध गर्नुभयो, यहुदालाई चेतावनी दिनुभयो, सबैलाई सेवा गर्न सिकाउनुभयो। हामीले पनि प्रियजनहरू त्यस्तै गरिकन ग्रेस टिभी, एनएसटिसी अनि हाम्रो मण्डलीहरूमा, सङ्गतिहरूमा, आफ्नो परिवारमा, आफ्नो शैक्षिक सेवामा यही नमुनाको अनुसरण गर्नु आवश्यक छ। जब हामी सेवा गर्छौँ, विनम्रता देखाउँछौँ, येशूको नमुना अनुसार अघि बढ्छौँ भने के हुन्छ? त्यो बेला हामी साँचो नेतृत्वमा प्रवेश गरेका हुन्छौँ। यदि हामी यो प्रकारले साँचो नेतृत्वमा प्रवेश गरेका हुन्छौँ भने के हुन्छ? प्रभु येशू स्वयंले तपाईँलाई धन्यको हो मेरो छोरा भनेर भन्नुहुनेछ। स्वर्ग दूतहरूले तपाईँको लागि परर ताली बजाउनेछन्। प्रियजनहरू, आउनुहोस् हामी प्रार्थना गरौँ। आज हामी भनौँ, समर्पित हौँ, सबैले भनौँ, सबैले दोहोऱ्याउनुहोस्, म सँगसँगै दोहोऱ्याउनुहोस् र भन्नुहोस्, हे प्रभु येशू, तपाईँको नमुना अनुसार सेवा गर्न मलाई तयार पार्नुहोस्। फेरि पनि भन्दछु, हे प्रभु येशू, तपाईँको नमुना अनुसार सेवा गर्न मलाई तयार पार्नुहोस्। मलाई विनम्रता, शुद्धता र समर्पणताको आत्मा दिनुहोस्। म तपाईँको खुट्टा धुने कार्यबाट प्रेरित भएर संसारलाई प्रेम र सेवा देखाउन सकौँ। साँच्चै नै आज हामी भन्नेछौँ, यी सबै कुराको लागि हामी तयार हुनेछौँ। अहिले गरेको प्रार्थनाको लागि हामी तयार हुनेछौँ र भन्नेछौँ आमेन, आमेन। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। आजको वचन यहीँ राख्दछु।